Guys, namaste. Today's ride is from Thute Deurali Sankhuwasabha to Madi Municipality, Chauki Mangalbare. These are rhododendron area. We will visit Tinjure area, being RR Garden. There are innumerable bands. Watch this video, guy, till to end. साथीहरू, जिन्दगी खोला जस्तै बगिरहेछ, निरन्तर आँधी बेहरीसँग जुझ्दै अगाडि बढिरहेछ। तपाईँ हामी सबैको, यहाँहरू सबैलाई भिजिट नेपाल 2020को सबैमा निम्तो छ। यो ठाउँको एक्सप्लोर गर्नुहोला है। राम्रो छ, रमाइलो छ, दुःख पीडा भुलाउन सक्ने अपार सुन्दर दृश्य छ। साथीहरू, यो बाटोको कुरा गरिरहँदा, यो बाटो हिँडिरहँदा विगतलाई सम्झँदा विक्रम सम्वत 2046, 47, 48 सालतिरको याद आउँछ। हामी दोहोरो भारी बोकेको याद आउँछ। घरबाट बसन्तपुर आउँदा मजिटो चिराइतोको भारी र फर्कँदा नुनको भारी बोकेको ताजै छ विगत। हरियो मिलिट्री बुट वा गोल्ड स्टार जुत्ता लगाई भारी बोकी पसिना निकालेको आलै छ घाउ। ती विगतलाई सम्झँदा अहिले स्वर्गमा बास भए झैँ हुन्छ। यातायातको सुविधाले दुःख सबै दूर भएको छ। हप्तौँ लगाएर पुग्नुपर्ने स्थान अहिले घन्टामा पुग्न सकिन्छ। हाम्रो पहाडमा फलेको सब्जी एकै दिनमा मधेस पुग्छ। कति सहज छ है अहिले। साथीहरू, यहाँबाट बायाँतिर मोडिनु भयो भने कैलाश हिल पुग्न सक्नुहुन्छ। सिधै हिँडियो भने हामी घुर्बिसे पाथिभरा पुग्नेछौँ। साथी, गुराँस फुलेको समयमा भ्रमण गर्नुभयो भने त झन् साह्रै रमाइलो हुन्छ। साथी, तपाईँलाई यो ठाउँ जताततै गुराँस फुलेर डाँडाकाँडा रातै भएको बेला दुखी भएको मन पनि भुलेर आनन्द आउँछ है। यस ठाउँमा पिकनिक खानेहरूको पनि ज्यादै भिड लागेको देखिन्छ। चैत वैशाखको सिजनमा त झन् धेरै नै भिड हुन्छ। हिलो दुलो जे भए पनि गाडीमा सरर हिँड्न पाइया छ, रमाइलो छ हाम्रो यो मदन भण्डारी राजमार्ग। अब छिट्टै स्तरोन्नति पनि हुन्छ भन्ने आशा छ। यो सडक छेउमा मेटेरियल थुपारेको देख्दा, नाली पनि बनेको देख्दा। रमाइलो छ, साह्रै धेरै रमाइलो छ। घुर्बिसे पाथिभरा, पाँचपोखरी डाँडा, प्रकृति साह्रै सुन्दर छ, बिछट्टै सुन्दर छ। साथीहरू, यी देखिएका माथि डाँडा काँडा पाथिभरा मन्दिर नजिकका हुन्। रहेको यो सानो बजार घुर्बिसे बजार हो। प्रकृतिसँगको खास मजा भने अब आउँछ। फर्केर हेर्दा सुन्दर बजार बसन्तपुर, तल हेऱ्यो भने लसुने बजार। वाह, कति सुन्दर छ प्रकृति। साथीहरू, यहाँ चाहिँ पानीको मुहान छ है।
अब आउन लाग्यो पाँचपोखरी बजार। बजार आइसक्यो, सुरु हुन्छ पाँचपोखरी बजार। हैट, झन्डै कुखुरा हान्ने हो। साथीहरू, एउटा मेरो सानो रिक्वेस्ट ल साथीहरू, तपाईँहरू जसले यो बाटो हिँड्नुभएको छ नि, जसले यो भिडियो हेर्नुहुन्छ नि, जसले हिँड्नु भएको छ उसले म पनि यो बाटो हिँडेको छु भनेर भिडियोको कमेन्ट सेक्सनमा, युट्युबको कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस् ल प्लिज। यति एउटा विनम्र अनुरोध गरेँ, किनभने यो बाटो बाल्यकालदेखि नै मैले पनि हिँडेको छु, तपाईँले पनि हिँड्नुभएको छ। उचाइमा चढियो, धेरै उचाइमा चढियो, वरिपरि हिमाल छ। अग्लो भागमा आएर आफू पनि धेरै माथि उचाइमा पुगेको आभास हुन थाल्यो। यही हो सबैभन्दा टप यहाँ तिनजुरेको। अब अगाडि बाटो जाँदा यहाँदेखि ओह्रालो झर्नुपर्छ। देखिन्छ चौकी मङ्गलबारेको दृश्य बहुतै राम्रो। अगाडि हेर्नुहोस् साथी, कति सुन्दर छन् प्रकृति। कसैले मिलाएर बनाएको जस्तो, डाँडा काँडा मिलाएर राखेको, चुली भरेर राखे जस्तो डाँडाहरू देखिन्छ। थियो दुःख, धेरै दुःख थियो। जति बेला यो सडक यति ठुलो बाटो बनेन नि, त्यति बेला धेरै दुःख थियो। फेदीदेखि तिनजुरेको उकालो चढ्नु पर्दा जोसुकैलाई नै मन गह्रौँ भएर आउँथ्यो, भारी लाग्थ्यो। अहिले त ती सबै खाले दुःख सुखमा परिणत भइसकेछन्। म नै यो बाटोमा यसरी हिँड्दैछु, त्यसैले दुःख टाढा भएको छ। अनगिन्ती गुराँसका रुखहरूलाई पार गर्दै छिचोल्दै हामी चौकी मङ्गलबारे बजार नजिक हुन गइरहेका छौँ। साथमा हाम्रो मकालु हिमाल पनि सँगसँगै छ, चियाइरहेछ हामीलाई, निहालिरहेछ हामीलाई। कतै कतै कुनै कुनै ठाउँमा निर्माणको कार्य पनि जारी रहेछ। आउँदै गरेको अगाडि देखिएको सानो बजार फेदी बजार हो।